जब कुरा आउँछ पर्सनालिटीको, तपाईँ र हामीलाई ल्याङ्ग्वेजमा कमान्ड हुनु एकदमै आवश्यक छ। चाहे हजुरले नेपाली प्रयोग गर्नुहोस्, चाहे इङ्ग्लिस प्रयोग गर्नुहोस्, चाहे हिन्दी प्रयोग गर्नुहोस्, चाहे जुनैसुकै ल्याङ्ग्वेज पनि प्रयोग गर्नुहोस्, जुन भाषा बोल्नुहुन्छ त्यो भाषामा हजुरले बोल्दा प्रत्येक शब्द क्लियर आउनुपर्छ, प्रत्येक शब्द इम्पोर्टेन्ट हुनुपर्छ, प्रत्येक शब्द भ्यालु एड गरेको हुनुपर्छ। कुनै पनि त्यस्तो शब्द आउनु हुँदैन जुन राम्रो छैन, जसले हजुरको त्यो भ्यालु कुनै एड गर्दैन। साथीहरू, जब पनि पर्सनालिटीको कुरा आउँछ, ल्याङ्ग्वेजमा कमान्ड हुनु एकदमै आवश्यक छ। ल्याङ्ग्वेजमा कमान्ड नभएसम्म पर्सनालिटी डेभलप हुन सक्दैन। हजुरहरूले हेर्नुहुन्छ, हामीले देख्ने गरेका छौँ, धेरै मानिसहरूको लुकिङ एकदमै राम्रो छ, ह्यान्डसम छन्, राम्रो छन्, तर जब मुख खोल्छन् तिनीहरूप्रति दया उठ्छ। तिनीहरूको बोल्ने तरिका, तिनीहरूको शब्दप्रति दया उठेर आउँछ। र कुनै कुनै व्यक्तिहरू देख्नमा नराम्रो देखिए पनि लाखौँ मानिसको दिलमा राज गरेका हुन्छन्, लाखौँ मानिसको दिलमा बसेका हुन्छन्। हजुरहरूले शाहरुख खान, अमिताभ बच्चन, प्रियङ्का चोपडाहरूलाई हेर्नुहुन्छ भने कुनै पनि शब्द फुस्किँदैन, कुनै पनि शब्द चिप्लिँदैन। ल्याङ्ग्वेज त्यो हतियार हो जसको प्रयोगबाट हजुरले जस्तो किसिमको मानिसलाई पनि, जस्तो किसिमको मानिससँग पनि कुरा गर्न सक्नुहुन्छ, जस्तो किसिमको मानिसलाई पनि कन्भिन्स गर्न सक्नुहुन्छ। साथीहरू, हजुरले केही केही कुरा, जुनसुकै कुरा पनि व्यक्त गर्दा भाषाको प्रयोग गर्नुहुन्छ, चाहे त्यो नेपाली होस्, चाहे इङ्ग्लिस, चाहे अरू अन्य भाषा। तर जुन भाषा प्रयोग गर्नुहुन्छ त्यसमा कमान्ड हुनु आवश्यक छ, त्यसमा कन्ट्रोल हुनु आवश्यक छ। र यो कुरालाई मनन गर्नुहोला र राम्रोसँग आफ्नो भाषालाई सुधार गर्दै जानुहोला। Thank you so much.